नमस्कार। यो मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको यस योग अभ्यास कार्यक्रममा यहाँहरू सबैलाई नमस्कार छ, ओमको नमन छ। म किशोर जोशी, अहिले हाल म राष्ट्रिय योजना आयोगमा सहसचिव पदमा कार्यरत छु। म योग शिक्षक पतञ्जलि योग समिति नेपाल अन्तर्गत आबद्ध छु र म दैनिक बिहान सबेरै ठिक 5 बजेदेखि 6:30 बजेसम्म सबैमा आरोग्यताको लागि योग अभ्यास जुम मार्फत गराउँदै पनि आएको छु। आज यसरी यो जापानको आयोजनामा भइरहेको यो योग अभ्यासमा चाहिँ यहाँहरू सबैलाई स्वागत छ। यस समितिका संयोजक एनआरएनई आइसिसीका निवर्तमान अध्यक्ष भुवन भट्टज्यू, सदस्य सचिव जनक विक्रम शाहीज्यू र योग ध्यान कार्यक्रम नेपालका संयोजक एक्ट्रेस एकदम यो नेपालमा बहुत चर्चित एक कलाकार पनि हुनुहुन्छ, यो उहाँ चाहिँ सविता सिमखडाज्यू र कार्यक्रमसँग जोडिनुभएका सम्पूर्ण जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरूका पदाधिकारीज्यूहरू, त्यस्तै नेपाल अनि अन्य विदेशमा रहनुभएका योग अभ्यास फेसबुकमा बसेर योग अभ्यासमा सरिक हुनुभएका सम्पूर्ण योग अभ्यासी योग साधक साधिकाज्यूहरूमा ओमको फेरि पनि म नमन टक्र्याउँछु। ओम। यो सर्वप्रथम त म फेरि पनि जापानमा बसेर यसरी नेपाललाई यो एउटा कठिन परिस्थितिमा माया गरेर योग अभ्यासको माध्यमबाट सम्पूर्ण जनतामा, सम्पूर्ण सहभागीहरूमा योग अभ्यासको चाहिँ सन्देश पुर्याउने कार्य चाहिँ यसरी गर्नुभएको छ। उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। म स्वयं पनि जापानमा 1997-99 मा मास्टर डिग्री गर्दा बसेको र त्यहाँ बस्दा पनि जापानिजहरूले पनि योग अभ्यास त्यति बेलादेखि नै, यो परम्परादेखि नै योगलाई मन पराउने र त्यो देशमा चाहिँ अहिलेबाट यसरी नेपालीहरू बसेर अनि फेरि सङ्घ संस्था खोलेर अनि योग अभ्यासलाई विश्वभर फैलाउन चाहिँ जुन जमर्को गरिराख्नु भएको छ, योगको जन्मभूमि नेपाल यसलाई चिनाउने काम गर्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु र अब आजको योग सेसन अगाडि बढाउँछु। सबैलाई फेरि पनि ओमको नमन र सजिलो आसनमा बस्नु। सुखासन, सिद्धासन, पद्मासन, जुन आसनमा स्थिरतापूर्वक लामो अवधि बस्न सकिन्छ, स्थिर सुखमासनम भनिन्छ। लामो अवधिसम्म एउटा आसनमा बस्ने अभ्यास गर्दा पनि धेरै ठुलो फाइदा प्राप्त हुन्छ। एकाग्रताका साथ यसरी बसौँ। अनुकूलको मुद्रा, अहिलेलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, यो तर्जनी औँला र थम बुढी औँला अङ्गुष्ठाको अग्रभाग मिलाएर शेष औँलालाई सिधा राख्ने, घुँडामाथि राख्ने, मेरुदण्ड सिधा, आँखा हल्का बन्द, अनुहारमा हल्का मुस्कान, शान्त भावका साथ गर्दछौँ। 3-4 पटक लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। अब पवित्र ओमको 3 पटक विधिपूर्वक उच्चारण गर्दछौँ र आजको यो सन्ध्याकालीन योग सेसनलाई हामी अगाडि बढाउँछौँ। एकसाथ गरौँ, भरौँ लामो श्वास। ओ एकैछिन भर्खरै जपेको ओमको जपले हाम्रो पेट, छाती र शिरमा भाइब्रेसन उत्पन्न गराएको छ र त्यो भाइब्रेसनबाट, ओमको उच्चारणबाट मात्रै पनि हामीलाई धेरै ठुलो परिवर्तन आएको छ।
एकैछिन त्यो परिवर्तनलाई महसुस गर्दै श्वास प्रश्वास बिस्तारै गरेर ध्यानमा बसौँ। दुईटा आँखी भौँको बिचमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। दुवै हातलाई शिरमाथि लैजाउँ, एक आपसमा रगडौँ, तातो बनाउँ। तातो हत्केलाले आँखा सेकिदिउँ, अनुहार मालिस गरौँ, हत्केलाभित्रै आँखा बिस्तारै खोलौँ। धरती मातालाई ढोक गरौँ, जन्मभूमिलाई ढोक गरौँ। जापानमा हुने नेपाली महानुभावहरू र विदेशमा हुनेहरू आफ्नो कर्मभूमिलाई पनि गरौँ, जन्मभूमिलाई पनि दर्शन गरौँ। आउनुहोस्, अब हल्का हामी व्यायामहरू गर्दछौँ। उठौँ। अब हामी आज जुन 4, भोलि जुन 5 विश्व वातावरण दिवस जुन 5 हामी मनाउन गइरहेका छौँ। यस अवसरमा हामीलाई अक्सिजन प्रदान गर्ने वृक्षहरूको चाहिँ स्मरण गर्दै वृक्षहरूलाई जोगाउनुपर्छ भन्ने एउटा सन्देश र योगमा ब्यालेन्सको लागि सन्तुलन कायम गर्नको लागि अति उपयोगी आसन वृक्षासनबाट सुरु गर्दछौँ। वृक्षासन यसरी दाहिने खुट्टालाई यसरी मोडौँ, हातलाई दायाँ बायाँ फैलाउँ, श्वास भर्दै सिधा माथि यसरी लैजाउँ, माथि नमस्कार मुद्रामा माथि बस्नु, माथि हात जोडिएको अवस्था होस्। एकैछिन श्वास भरेरै बसौँ, सन्तुलन। जुन 5 विश्व वातावरण दिवसको दिन भोलि कुनै न कुनै बिरुवा रोपौँ, सकेसम्म पिपलको बिरुवा रोपौँ जसले 24 घन्टा अक्सिजन प्रदान गर्दछ। र अहिलेको कोरोना भाइरस सङ्क्रमणको अवस्थामा सारा आम नागरिकलाई अक्सिजन पुर्याउनको लागि एउटा सन्देश पनि हुन्छ, पिपलको बिरुवा रोपौँ। फेरि अब देब्रे खुट्टालाई यसरी फोल्ड गरेर माथि लैजाउँ, हातलाई एक आपसमा जोडौँ, पुरा सन्तुलन कायम होस्। विश्राम गरौँ। अब पुरा श्वास भर्दै यसरी माथि तन्क्यौँ, हातलाई माथि लैजाउँ, सकेदेखि पन्जाले टेकेर कुर्कुच्चा समेत उठाउँ। अलिकति समस्या छ भने कुर्कुच्चाले टेकौँ, भुइँ टेकौँ, पन्जाले पनि टेकौँ र तनक्क तन्कौँ। जसले सक्नुहुन्छ पन्जाले टेकेर यसरी पुरा तन्कौँ, श्वास भर्दै श्वास छोड्दै तल, फेरि श्वास भर्दै पुरा सन्तुलन कायम होस्। पुरा श्वास भर्दै श्वास फोक्सोमा मात्रै भर्नु होला, डायफ्राम फुलोस्, छाती फुलोस्, पेट हल्का सङ्कुचनको अवस्थामा होस्। फोक्सोको क्षमता वृद्धि गर्नु छ। अहिले यो विषम परिस्थितिमा हामी आफ्नो इम्युन सिस्टम बढाउनु जरुरी छ, रोग प्रतिरोधी क्षमता बढाउनु जरुरी छ, त्यस्तै तनावलाई घटाउनु जरुरी छ। श्वास छोडेर विश्राम। हातलाई कैँची बनाएर यसरी तालुमा राखौँ, ऊर्ध्व ताडासन। श्वास भर्दै पुरा तनक्क तन्कौँ, श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल, खुट्टा फटाएर हल्का श्वास भर्दै दायाँतर्फ जाउँ। यसरी हात पुरा तन्कोस्, साइडबाट दायाँतर्फ जति सकिन्छ जाउँ, जति सकिन्छ। श्वास भर्दै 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 यसरी साइडमा जाउँ। श्वास छोड्दै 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 बिचमा, फेरि श्वास भर्दै भर्दै बायाँतर्फबाट श्वास छोड्दै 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 बिचमा, फेरि श्वास भर्दै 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 दायाँ, श्वास छोड्दै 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 बिचमा, फेरि श्वास भर्दै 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 दायाँ, श्वास छोड्दै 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 बिचमा। विश्राम। हात सिधा अगाडि, श्वास भर्दै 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 दाहिने तर्फबाट देब्रे हात कुममा, दाहिने हात कम्मरमा, कुम माथिबाट अपोजिटको कुर्कुच्चा हेर्नुहोस्, एकैछिन रोकिनुहोस्, श्वास छोड्दै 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 अगाडि, फेरि श्वास भर्दै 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 देब्रे तर्फबाट श्वास छोड्दै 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 अगाडि। यस्तै गरी गर्नुहोस्। फेरि दाहिने तर्फबाट, दाहिने तर्फबाट देखिराख्नु भएको छ होला। फेरि श्वास भर्दै यसरी दाहिनेबाट छोड्दै बिचमा, देब्रे तर्फबाट बिचमा। अब हात सिधा अगाडि, श्वास भर्दै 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 दायाँ तर्फबाट श्वास छोड्दै छोड्दै बिचमा, बायाँ तर्फबाट पुरा श्वास भरेको अवस्था होस्, श्वास छोड्दै अगाडि, श्वास भर्दै बायाँ दायाँ, श्वास छोड्दै बिचमा, बायाँतर्फ बिचमा विश्राम गर्नुहोस्। अब नटराज आसन गर्नुहोस्। यसरी पुरा छोटो समय छ, जापानमा बस्नुभएको छ, धेरै कामको प्रेसर होला, कहिलेकाहीँ छोटो समय भयो भने यति मात्रै यो अभ्यास गर्दा पुरा सारा शरीर तन्किन्छ। अर्कोपट्टि मसललाई धेरै झड्का नदिइकन बिस्तारै बिस्तारै पुरा तन्किने, सम्पूर्ण शरीर मजबुत हुन्छ। नटराज आसन आदियोगी शिवजीले मनपर्ने आसन हो। अब हल्का हल्का चाहिँ जगिङ गर्छौँ। अब आफ्नो शारीरिक अवस्था अनुसार ख्याल गर्दै गर्नुहोला। कमजोर अवस्थामा बिस्तारै बिस्तारै गर्नुहोस्। जसको जो मजबुत हुनुहुन्छ, युवा हुनुहुन्छ, कुनै समस्या छैन, मजाले गर्न सक्नुहुन्छ। जसको चाहिँ समस्या छ उहाँहरूले बिस्तारै बिस्तारै गर्नुहोला। महिला दिदीबहिनीहरूले महिनावारीको अवस्था, गर्भावस्थामा नगर्नुहोला, एकदम बिस्तारै मात्रै गर्नुहोला। गर्ने परे पनि त्यस्तै उच्च रक्तचाप, मुटु रोग, ढाड कम्मरको समस्या भएकाले पनि बिस्तारै अगाडि झुक्ने र पछाडि तन्किने अभ्यासहरू नगरेर सामान्य मात्रै अभ्यास गर्नुहोला। यसरी अर्ध कुर्कुच्चाले कुममा छुने, अर्धमुष्टिकाले कुममा छुने, लामो लामो श्वासका साथ योगी जगी। दोस्रो, हात सिधा शिरको तल माथि, कुर्कुच्चाले हिपमा हान्ने, युवाहरूले मजाले चाहिँ हान्ने। तेस्रो, घुँडाले छाती छुने। चौथो, श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै। पाँचौँ, यसरी हात सिधा अगाडि, श्वास भर्दै छोड्दै, श्वास भर्दै छोड्दै, यसरी विश्राम।
कमरमा हात, श्वास भर्दै दाहिने, छोड्दै बिचमा। देब्रे फोक्सोको क्षमता वृद्धि हुन्छ, छाती चौडा हुन्छ। एकदमै प्रभावकारी अभ्यास व्यायाम। विश्राम। श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि, अगाडि पछाडि, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। विश्राम। जसले युएसतिर पश्चिमी मुलुकमा बसेर गर्नुभएको छ, बिहान भएको छ, एकदम मजाले यो बिहानीमा यहाँले अभ्यास गर्नु। श्वास भर्दै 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 छोड्दै, श्वास भर्दै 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 बायाँतर्फबाट छोड्दै बिचमा, दायाँ बायाँ दायाँ बायाँ। विश्राम। क्रस। श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै। विश्राम। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, माथि तल, माथि तल, माथि तल। विश्राम। पिटी 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब 1 2 1 2। बाह्रौँ अन्तिम पन्जाली टेक्निक। कुर्कुच्चा दायाँ बायाँ, कम्मर दायाँ बायाँ, हात दायाँ बायाँ। विश्राम। अब यो अभ्यास गर्दा गर्नुभएको छ भने थकाइ लागेको हुन्छ, श्वास बढेको हुन्छ, यसलाई विश्राम गर्नुपर्दछ। एउटा आइटमपछि अर्को आइटममा जाँदा हामी विश्राम गर्छौँ। कार्यान्तर नै विश्राम हो। लामो लामो श्वास, लामो लामो श्वास। मुटुको धड्कन बढिरहेको छ। अब फेरि बिस्तारै सुरुको स्थितिमा आओस्। विश्राम। अर्को महत्त्वपूर्ण व्यायाम होल बडी व्यायाम, सूर्य नमस्कार व्यायाम गरौँ। आउनुहोस् म्याटको अगाडि समस्थितिमा उठिने, उभिने सकिन्छ, मिल्छ भने, ठाउँ मिल्छ भने बिहान उदाउँदो सूर्यको बेला सूर्य उदय भएर फर्किने र सूर्यको उदाउँदो सूर्यलाई स्मरण गर्दै सूर्यको जस्तै ओज तेज प्रकाश आओस्, निष्पक्षता आओस् भन्ने कामनाका साथ यो अभ्यास गरिन्छ। बिहानमा गर्दा बढी प्रभावकारी हुन्छ। अर्को दोस्रो समय भने यो सायंकालीन, त्यो बेला पनि ठिकै हुन्छ। आउनुहोस्, पेट खाली भएको अवस्था हुनुपर्दछ। 3-4 घन्टा, 4-5 घन्टाको ग्याप, कपालभाती प्राणायाम गर्नु छ भने 5 घन्टाकै ग्याप। अब यसको लागि यदि मिल लिनुभएको छ भने गर्न मिल्दैन, अब खाली छ, हल्का मात्रै छ भने गरौँ। श्वास प्रश्वासको आधारमा श्वास सामान्य, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै श्वास छोड्दै, श्वास सामान्य, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोडेर सामान्य, श्वास सामान्य प्रणाम आसन, श्वास भर्दै हस्त उत्तानासन। यसरी पुरा श्वास भरेर माथि तन्किने जति सकिन्छ, श्वास छोड्दै पाद हस्तासन, सकिन्छ भने निधारले घुँडा छोइदिने, उच्च रक्तचाप, मुटु रोग छ भने, ढाडको समस्या छ भने यसरी तल नजाने, घुँडासम्म हात मात्रै। यसरी हस्त सञ्चालन, श्वास लिने, देब्रे खुट्टा पछाडि छ, दाहिने खुट्टा अगाडि, दक्षिण हस्त सञ्चालन आसन, माथि हेर्ने, कम्मरमा हल्का आराम मिलेको महसुस होस्। श्वास छोड्दै यसरी डाउनवर्ड फेसिङ डग भनिन्छ। त्यस्तै पर्वतासन, बिचमा पर्वत जस्तो आकार, श्वास छोडेको अवस्था, दुईटा हातको बिचबाट टाउको घुसाएर नाभिमा आठवटा अङ्गुली भुइँ छुने, दुई खुट्टा दुई घुँडा दुई हात, छाती र चिउँडोले जमिन छोइदिने, अरू भाग उठाउने, श्वास सामान्य अष्टाङ्ग आसन। श्वास भर्दै नाभिबाट अगाडिको भाग पुरा उठाउने, माथि हेर्ने, सिलिङमा हेर्ने, जति सकिन्छ माथि हेर्ने, हात तनक्क तन्केको होस्, कम्मरमा हल्का आराम मिलेको महसुस होस्। हामी अभ्यासमै जोड दिएका छौँ, त्यसैले अभ्यासमा सहभागी हुनुहोला। अब आसनहरू गरिन्छ। श्वास छोडेर नाभिमा हेर्ने, पर्वतासन, श्वास छोड्दै भर्दै अब वाम हस्त सञ्चालन आसन, दाहिने खुट्टा पछाडि, देब्रे खुट्टा अगाडि छ, यसरी माथि हेरौँ, कम्मरमा आराम मिलेको अवस्था होस्। श्वास छोड्दै अब हात खुट्टा दुवै तल, सकिन्छ भने उनीहरूले खुट्टा छोइदिने। श्वास भर्दै हस्त उत्तानासन, माथि हेर्ने, श्वास छोडेर सामान्य प्रणाम आसन, विश्राम गर्नुहोस्। अब दुई तीन राउन्ड जति मन्त्र उच्चारणका साथ गरौँ। व्यायाम एकदमै राम्रो, कार्डियोभास्कुलर एक्सर्साइज मुटुको लागि अति राम्रो, होल बडी व्यायाम, मसललाई खुकुलो बनाउने, अस्थिबन्धनलाई मजबुत गराउने, श्वास प्रश्वासलाई सुचारू रूपले सञ्चालन गर्नमा मद्दत गर्ने एकदमै राम्रो अभ्यास।
मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः।
श्वास छोड्दै,
ॐ पूष्णे नमः।
श्वास सामान्य,
ॐ हिरण्यगर्भाय नमः।
श्वास भर्दै,
ॐ मरीचये नमः।
श्वास छोड्दै,
ॐ आदित्याय नमः।
श्वास
ॐ सवित्रे नमः।
श्वास छोड्दै,
ॐ अर्काय नमः।
श्वास भर्दै, श्वास छोडेर
ॐ भास्कराय नमः।
श्वास भर्दै, अब श्वास सामान्य,
ॐ मित्राय नमः।
श्वास भर्दै,
ॐ रवये नमः। ॐ सूर्याय नमः।
श्वास छोड्दै,
ॐ भानवे नमः।
श्वास भर्दै,
ॐ खगाय नमः।
श्वास छोड्दै,
ॐ पूष्णे नमः।
श्वास सामान्य,
ॐ हिरण्यगर्भाय नमः।
श्वास भर्दै,
ॐ मरीचये नमः।
श्वास छोड्दै, श्वास भर्दै,
ॐ आदित्याय नमः।
श्वास छोड्दै,
ॐ सवित्रे नमः।
श्वास भर्दै,
ॐ अर्काय नमः।
श्वास छोडेर सामान्य।
ॐ भास्कराय नमः।
श्वास छोड्दै,
ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः।
यो शून्य गरौँ एक राउन्ड।
ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ भगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः।
विश्राम विश्राम गरौँ। आउनुहोस्, विश्राम गरौँ। पसिना आएको छ, रुमालले पुछिदिनुहोस्। व्यायाम गर्नु जरुरी छ। बिहान सबेरै उठेर, बिहान अनुकूल मिल्दैन भने साँझमा यसरी अभ्यास गर्नुहोला। सामान्य अवस्थामा आओस् श्वास। दुईटा आसन गरौँ। श्वास सामान्य अवस्थामा आएको छ। आउनुहोस्, अब पहिलो गोमुखासन गरौँ। यो अहिले कोभिड-19 को सन्दर्भमा एकदमै यो फोक्सोको क्षमता वृद्धि गर्नलाई जरुरी छ। यसरी दाहिने देब्रे खुट्टा फोल्ड गर्नुहोस्, हेर्न कुर्कुच्चा माथि हेर्नुहोस् राखिदिनुहोस्। दाहिने खुट्टालाई यसरी माथिबाट चढाउनुहोस्। यहाँ गाईको मुख जस्तो बनोस्। दाहिने हात माथिबाट, देब्रे हात तलबाट पछाडि लगेर समातेर यसरी एकाअवसमा समात्नुहोस्। माथि हेर्नुहोस्, पुरा श्वास भरेर माथि एकछिन रोकिने, एकैछिन रोकिने, एकैछिन रोकिने, बिस्तारै विश्राम। अर्कोपट्टि दाहिने हात फोल्ड गरिदिनुहोस्, देब्रे खुट्टा यसरी माथि चढाइदिनुहोस्। देब्रे हात माथिबाट, दाहिने हात तलबाट लगेर एक आपसमा समात्ने, श्वास भरेर माथि हेर्ने, विश्राम गरौँ। फोक्सोलाई मजबुत गराउने काम गर्छ। अब आउनुहोस्, उत्तान मण्डुकासन। यसरी वज्रासनमा बसौँ। दाहिने हात यसरी लैजाउँ देब्रे काँधमा, देब्रे हात यसरी दाहिने काँधमा लैजाउँ। श्वास पुरा भर्दै एकैछिन पुरा श्वास भरेर रोक्यौँ, श्वास छोडेर विश्राम गरौँ। अब देब्रे हात श्वास भर्दै दाहिने हात यसरी पछाडि लैजाउँ। श्वास पुरा भरेको छ, माथि हेरौँ, विश्राम गरौँ। अब फोक्सोको क्षमता वृद्धि गराउनको लागि दुईटा अभ्यास धेरै छन्, त्यसमध्ये यी दुईटा अहिले गरियो। हामी एक घन्टामा धेरै अभ्यास गर्न यहाँ भ्याउँदैनौँ। अब तनाव कम गर्नको लागि शशकासन जो अति उपयोगी छ, हृदय मालिस हुन्छ, तनावलाई तुरुन्तै कम गर्ने काम गर्छ। श्वास भर्दै यसरी माथि, श्वास छोड्दै तल, निधारलाई तल भूमिमा टेकाइदिनुहोस्, एकैछिन रोकिनुहोस्। फेरि श्वास भर्दै श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि विश्राम गरौँ। अब भुजङ्गासन पनि धेरै महत्त्वपूर्ण अभ्यास हो। यो अहिले कोभिडको प्रकोपको बेला प्रोन पोजिसनमा बस्नु भनेर भनिन्छ, सुत्नु। यसमा चाहिँ कोभिड नै लागेको छ भने एउटा सिरानी अगाडि, दुईटा सिरानी बिचमा पेटमा र एउटा सिरानी खुट्टा पिरौलाको तल राखेर घोप्टो परेर बसिन्छ। तर अहिले हामी गर्ने भुजङ्गासन, यसले पनि फोक्सोको क्षमता बढाउने र चाहिँ कम्मरमा पनि आराम दिने अवस्था हुन्छ। यसरी पहिलो अर्धभुजङ्गासन, श्वास भर्दै यति मात्रै उठाउने, कम्मरमा हल्का आराम मिलेको महसुस होस्, पुरा श्वास भरेको अवस्था, श्वास छोड्दै तल, फेरि श्वास भर्दै एकैछिन रोकिने, श्वास छोड्दै तल। कोभिड सङ्क्रमण भएकोलाई एकदमै दुख्ने पनि हुन्छ, जिउ दुख्ने। यी अभ्यासले गर्दा जिउ दुख्ने पनि कम हुन सक्छ, त्यसैले सहयोगी छन्। पूर्ण भुजङ्गासन, पुरा श्वास भर्दै यसरी पुरा श्वास भरेर पुरा तन्किने, माथि हेर्ने, श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल, फेरि श्वास भर्दै एकैछिन रोकिने, श्वास छोड्दै तल। हामी धेरै आसन गर्दैनौँ, अब एउटा आसन उत्तानो परेर गर्छौँ, मर्कटासन। ढाड कम्मरलाई एकदम रिल्याक्समा राख्ने काम गर्छ। यसरी दायाँ बायाँ हात फैलाइदिनुहोस्, घुँडालाई खुम्च्याइदिनुहोस्, घुँडा खुम्च्याउने, अब घुँडा दाहिनेतर्फ लैजाने, घुँडा घुँडामाथि, कुर्कुच्चा कुर्कुच्चामाथि, गोलीगाठा गोलीगाठामाथि, पन्जा पन्जामाथि, दृष्टि अपोजिटमा। यसरी श्वास भरेको अवस्था, श्वास छोड्दै बिचमा आउने, श्वास भर्दै घुँडा दाहिनेतर्फ, देब्रेतर्फ, दृष्टि दाहिने बिचमा, अब घुँडा दाहिने दृष्टि देब्रे बिचमा, घुँडा देब्रे दृष्टि दाहिने बिचमा, खुट्टा फटाएर घुँडा दाहिने दृष्टि देब्रे बिचमा, 1-1.5 फुट खुट्टा फटाएर घुँडा देब्रेतर्फ दृष्टि दाहिनेतर्फ बिचमा, फेरि घुँडा दाहिने दृष्टि देब्रे बिचमा, घुँडा देब्रे दृष्टि दाहिने, बीचमा विश्राम। अब यसको तेस्रो पोज, खुट्टा पसारिदिने, श्वास भर्दै दाहिने खुट्टालाई हल्का 90 डिग्रीमा उठाउने, श्वास भरेको अवस्था। अब श्वास छोड्दै देब्रे हत्केलामा राख्ने दाहिने हातलाई, दाहिने खुट्टालाई देब्रे हातमा, दृष्टि अपोजिट, श्वास भर्दै बीचमा, श्वास छोड्दै तल। देब्रे खुट्टा उठाउँ, श्वास भर्दै 90 डिग्रीमा, श्वास छोड्दै दाहिने हत्केलामा राखिदिउँ, दृष्टि अपोजिटमा, एकैछिन रोकिने, श्वास भर्दै बीचमा, श्वास छोड्दै तल। फेरि श्वास भर्दै दाहिने उठाउँ, देब्रे हत्केलामा राखिदिउँ, दृष्टि अपोजिट, श्वास भर्दै बीचमा ल्याउँ, श्वास छोड्दै तल। देब्रे उठाउँ, दाहिने हत्केलामा राखिदिउँ, श्वास भर्दै बीचमा ल्याउँ, श्वास छोड्दै तल। विश्राम। अरू धेरै अभ्यासहरू छन्, समयको पाबन्दीले गर्दा हामी यति मात्रै गर्छौँ। एकैछिन नमुनाको रूपमा शवासनमा बसौँ, शरीरलाई पुरा लत्रक्क भुइँमा छोडिदिउँ। हामीले योगिक जगिङ, सूर्य नमस्कार र केही बसेर गर्ने, दण्डासनमा बसेर गर्ने आसन गऱ्यौँ। पेटको बलले सुतेर गर्ने एउटा आसन गऱ्यौँ। उत्तानो परेर ढाडको बलले सुतेर गर्ने अघि भर्खरै मर्कट आसन गऱ्यौँ। यी आसनहरूबाट श्वास प्रश्वासको माध्यमबाट हामीले गरेका छौँ। सम्पूर्ण शरीर खुकुलो भएको महसुस गरौँ। फोक्सो मजबुत भएको, मुटु स्वस्थ भएको, सम्पूर्ण शरीर खुकुलो भएको महसुस गरौँ। आँखा हल्का बन्द, बन्द आँखाबाटै खुट्टाको बुढी औँलादेखि शिरसम्मका सबै एक एक अङ्गलाई हेरौँ र सबै अङ्ग स्वस्थ भएको, खुकुलो भएको सङ्कल्प गरौँ। हामीसँग आज समय कम छ। शवासन 5 मिनट कम्तीमा पनि गर्दाखेरिमा यसको फाइदा सुरु हुन लाग्छ। त्यसपछि हाम्रो अभ्यास जति थाकिया छ त्यही रेसियोमा हामी बढाउँदै लैजान्छौँ। शवासन रिल्याक्सेसन एक्सर्साइज हो। दैनिक योग अभ्यासपछि अन्तिममा यसरी शवासनमा बस्दा यसको छुट्टै आनन्द आउँछ, सम्पूर्ण शरीरमा आरोग्यता प्रदान हुन्छ। त्यसैले दैनिक अभ्यास गर्ने गरौँ। हात खुट्टा चलाइदिउँ, मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै हल्लाइदिउँ। हातलाई छातीमाथि लगेर एक आपसमा रगडौँ, तातो बनाउँ। तातो हत्केलाले आँखा सेकिदिउँ, अनुहार मालिस गरौँ, हत्केलाभित्रै आँखा बिस्तारै खोलौँ। हातलाई कैँची बनाएर शिरमाथि लैजाउँ, तनक्क तन्काउँ, बायाँतर्फ ढल्केर तन्काउँ, बायाँतर्फ ढल्केर तन्काउँ र देब्रे कुइनाले टेकेर बिस्तारै शरीरलाई झड्का नदिइकन उठाउँ। आउनुहोस् अब प्राणायामहरू गर्छौँ, केही विशेष प्राणायामहरू। फेरि सुखासन, सिद्धासन, पद्मासन, जुन आसनमा सजिलो हुन्छ त्यो आसनमा बसौँ। मेरुदण्ड सिधा, एउटा अहिलेलाई ज्ञान मुद्रा, ध्यान मुद्रा आज यसैको प्र्याक्टिस गरौँ। मेरुदण्ड सिधा, आँखा हल्का बन्द, लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। भस्त्रिका प्राणायाम गर्दछौँ। कोभिड-19 यो मातृभूमिका लागि कोभिड-19 सङ्क्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा यसरी योग अभ्यास हामीले गरिरहेका छौँ। यसका सम्पूर्ण पदाधिकारीज्यूहरू योग नेपाल योगको भूमि, यो योगलाई विश्वभरमा चिनाउनको लागि जापानबाट समेत यसरी एउटा कार्यक्रम राखेर लागिराख्नु भएको छ। यसको साथसाथै कोभिड नियन्त्रणका लागि उहाँहरूले विविध अरू कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। उहाँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। आउनुहोस्, भस्त्रिका प्राणायाम गर्दै गरौँ। लामो गहिरो श्वास लिने, लामो श्वास छोड्ने। श्वास भर्दा पुरा फोक्सोमा मात्रै भरौँ। फोक्सो फुलोस्, डायफ्राम फुलोस्, छाती फुलोस्, पेट हल्का सङ्कुचनको अवस्थामा होस्, पेटमा भर्ने प्रयास नगर्नुहोला। अनुहारमा हल्का मुस्कान आइराखोस्, मुसुक्क मुस्कुराएर गर्नुहोस् सारा योग अभ्यास अवधिभर।
र दिनभर मुस्कान आइराखोस् प्रत्येक कार्य गर्दा पनि। यहाँहरूलाई विशेष गरी हुन त हामी सबै विभिन्न काममै व्यस्त छौँ, तर हामी जे काममा अफिसमा काम गर्दा होस् अथवा घरमा काम गर्दा होस्, किसान खेती किसानी गर्दा नै होस्, प्राय हामी अगाडि नै बढी झुकेका हुन्छौँ। त्यसैले पछाडि तन्किने अभ्यास अनि नियमपूर्वक हाम्रो फोक्सोलाई फुलाउने खुम्च्याउने त्यो अभ्यास गरिएको हुँदैन। फोक्सोको आफ्नो पुरा क्षमता प्रयोग भएको हुँदैन। त्यो क्षमता अनुसारको चाहिँ पुरै श्वास लिने पुरै श्वास छोड्ने चाहिँ अवस्थामा ल्याउन जरुरी छ। पुरा खुम्चिने फुल्ने खुम्चिने फुल्ने हुनुपर्दछ ताकि हामी पूर्ण रूपमा चाहिँ यो ब्रह्माण्डमा भएको निःशुल्क रूपमा उपलब्ध भएको प्राणवायु हाम्रो शरीरभित्र चाहिँ प्रवेश गर्न पाओस् र भित्रको सम्पूर्ण विकार बाहिर निस्कोस्। अब भर्नुहोस् श्वास, पुरै छोडिदिनुहोस्, पुरा श्वास लिनुहोस्, पुरा श्वास छोडिदिनुहोस्। भस्त्रिका प्राणायाम। सामान्य अवस्थामा 400 देखि 500 मिलिलिटर प्राणवायु हाम्रो शरीरभित्र प्रवेश गर्छ। जब एकाग्र चित्त भएर हामीले यो भस्त्रिका प्राणायाम गर्दछौँ त्यो बेला यसको 10 गुणा बढीसम्म अथवा अर्थात् 4000 देखि 5000 मिलिलिटरसम्म प्राणवायु हाम्रो शरीरमा प्रवेश गर्छ र हाम्रो शरीरलाई रगत शुद्ध गराउने, सम्पूर्ण अङ्गमा शुद्ध रगतलाई पुर्याउने गर्दा नसनाडीहरू सबै एक्टिभेट हुन्छन्। त्यसैले गर्दा यो भस्त्रिका प्राणायाम एकदमै महत्त्वपूर्ण छ। अहिलेको कोरोना भाइरस सङ्क्रमणको बेला रोग प्रतिरोधी क्षमता विकास गर्नको लागि, फोक्सोको क्षमता बढाउनको लागि अति उपयोगी छ। त्यसैले गर्ने गरौँ। हाम्रो ब्रह्माण्डमा हामीले जुन इन्हेलेसन श्वास लिँदाखेरिमा 79% नाइट्रोजन, 20% अक्सिजन, 0.04% कार्बन डाइअक्साइड र 0.96% मिसलेनियस यो विविध प्रकारका ग्यासहरू हामीले चाहिँ भित्र चाहिँ लिएका हुन्छौँ। र जब हाम्रो बाहिर जान्छ, बाहिर जाँदा 79% नाइट्रोजन त्यो जहाँ पुरै जान्छ। जुन 20% चाहिँ हामीले अक्सिजन भित्र लिएका थियौँ त्यो 16% बाहिर जान्छ र जुन 4% छ त्यसले भित्रका सबै यो हाम्रो श्वसन प्रणाली अवशोषण भएर अनि रगतलाई शुद्ध गराउने कार्यमा खर्च भएर यो अक्सिजन 4.04% जुन कार्बन बनेर चाहिँ बाहिर निस्कन्छ। इनहेलेसनको बेला 0.04% कार्बन थियो, बाहिर निस्कँदा 4.04% भएर निस्केको हुन्छ। त्यसैले यो भोल्युमको कुरो पर्सेन्टेज त्यही नै हो, त भोल्युम जति मात्रामा चाहिँ हामीले प्राणवायु भित्र लिन सक्छौँ त्यति मात्रामा बढी अक्सिजन हामीलाई चाहिँ प्राप्त हुन्छ। त्यसैले हामी जति सक्यो श्वास भित्र लिने र पुरै भ्याकेन्ट गर्ने, फोक्सोको पुरा खुम्च्याउने, पुरा फुलाउने, खुम्च्याउने फुलाउने क्षमतालाई वृद्धि गरौँ, जसले गर्दा हामी विविध प्रकारका रोगहरूबाट जोगिन सक्दछौँ। अहिले यो विश्व वातावरण दिवस भोलि हुँदैछ। यस्तो बेला हामीले यो पिपलको बिरुवालाई एकदमै सम्झ्यौँ। भोलि यहाँहरूलाई मिल्छ भने भर्सक पिपलको बिरुवा कतै एकदम खुला ठाउँमा अथवा आफ्नो घर वरिपरि पनि गमलामै भए पनि पिपललाई रोपौँ र अक्सिजन दिने हाम्रो जुन वृक्ष त्यसको चाहिँ यसलाई चाहिँ स्याहार गरौँ। अहिले विभिन्न विकासका कामहरू गर्दा अथवा अरू कुनै काम गर्दा धेरै बाटो एक्सपेन्सन गर्दा वृक्षहरू नष्ट भइरहेका छन्, जसले गर्दा अक्सिजनको कमी हुन लागिरहेको छ। यो अवस्थामा जति रुख काटिन्छ त्यसको रिप्लेसमेन्टमा त्योभन्दा दोब्बर तेब्बर रुखहरू हामीले लगाउँदै गयौँ, अहिलेदेखि लगाउँदै गयौँ भने हाम्रो पछिको सन्ततिलाई पनि चाहिँ हाम्रो यो वातावरण प्रदूषणबाट त्यसको चाहिँ दुर्गुण, त्यसको चाहिँ बेफाइदाबाट चाहिँ जोगिन चाहिँ उनीहरूलाई मिल्छ। त्यसैले भविष्यको सन्ततिलाई पनि ख्याल गरौँ। हामी आफ्नो कन्जप्सन गर्दा भविष्यको सन्ततिलाई ख्याल गरौँ। लामो गहिरो श्वास लिनुहोस्, लामो श्वास छोडौँ। स्वहम, स्व भन्दा श्वास लिने, हम भन्दा श्वास छोड्ने। स्व हम, स्व हम, स्व हम।
विश्राम गरौँ भस्त्रिका प्राणायामबाट। अब कपालभाती प्राणायाम सुरु गर्दछौँ। भस्त्रिका प्राणायाममा श्वास लिने छोड्ने लिने छोड्ने क्रिया गरेका थियौँ। कपालभाती प्राणायाममा श्वास छोड्ने मात्रै क्रिया गर्छौँ। श्वास छोड्दा हामीलाई तत्काल आवश्यक पर्ने श्वास त्यतिकै थाहा नपाइकनै भित्र गइरहेको हुन्छ। त्यसैले लिने प्रयास नगरौँ, छोड्ने मात्रै गरौँ। फोक्सोलाई पुरै खाली गराउने काम गरौँ। श्वास छोड्दा नाभिको भाग नाभिले भित्र मात्रै ठक्कर दियोस्, भित्र मात्रै, पेट हल्का सङ्कुचनको अवस्थामा होस्। Forceful breathing exercise. यसरी श्वास बाहिर पेटभित्र, श्वास बाहिर पेटभित्र गर्ने काम गरौँ। श्वास बाहिर पेटभित्र, आँखा बन्द गरेर एकाग्र एकचित्त भएर लगातार नन स्टप कपालभाती प्राणायाम गर्दा यसले यो हाम्रो विशेष गरी 8वटा चक्र छन् हाम्रा, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। यी चक्रमध्ये यो मणिपुर चक्रमा विशेष यसले बल पुर्याउँछ र स्वाधिष्ठान चक्रमा बढी बल पुर्याउँछ। त्यसैले यहाँ पेटमा भएका विभिन्न अङ्गहरू यी सबैलाई मजबुत गराउने, त्यहाँ भएको विकारलाई फाल्ने काम गर्दछ कपालभाती प्राणायामले। जठराग्निलाई प्रदीप्त गराउने काम गर्दछ। सम्पूर्ण योग अभ्यास, योग ध्यान, प्राणायाम, व्यायाम, आसनहरू लगायत सबै गर्दाखेरिमा हाम्रो सप्तधातु समस्थितिमा हुन्छन्। त्यस्तै पञ्चभूताग्नि र सप्तधातु अग्नि यो सबै प्रज्वलित हुन्छ र यो जठराग्नि पनि प्रदीप्त हुन्छ र हाम्रो शरीर आरोग्य बन्दै जान्छ। त्यसैले योग अभ्यास एकदम जरुरी छ। जापानमा यो होलिस्टिक वेलबिङलाई एकदमै विशेष प्राथमिकताका साथ ध्यान दिएको हुन्छ। म आफू अलि धेरै लामो अवधि भयो, तथापि त्यहाँ बसेको बेलाको स्मरण गर्छु। त्यति बेला पनि एकदमै चाहिँ यो हेल्थमा कन्सियस जापानिजहरू खानपानदेखि लिएर आहार विहार, आफ्नो दैनिक दिनचर्या, यो आहार निद्रा ब्रह्मचर्य, व्यायाम, स्नान, ध्यानमा उनीहरू एकदमै सचेत छन्। त्यसैले धेरै उनीहरू चाहिँ त्यस्तो क्रोनिक रोगबाट चाहिँ पीडित चाहिँ छैनन् र लामो आयु भएका मानिसहरू चाहिँ जापानमा देख्न पाइन्छ, जो पनि फुर्तिलो भएको हुन्छ, आफ्नो कर्तव्य आफ्नो कामप्रति एकदम कटिबद्ध भएको हुन्छ। यसमा चाहिँ यो होलिस्टिक वेलबिङ योग अभ्यासलाई उनीहरूले यो दैनिक दिनचर्याको रूपमा पनि मनाएका हुन्छन्। र आज यो जुन पहल गर्नुभएको छ जापानमा बसेर पनि हाम्रो नेपाली दाजुभाइहरूले एकदमै सराहनीय काम चाहिँ गर्नुभएको छ। कपालभाती प्राणायाम गर्दै जानुहोस्, श्वास बाहिर पेटभित्र कपालभाती प्राणायाम गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। अहिले हामी एकदमै यो कठिन परिस्थितिमा गुज्रिरहेका छौँ। सारा विश्व नै त्रसित भइरहेको छ। शताब्दीमा एकपटक जुन कुरा 1990-20 तिर चाहिँ आएको थियो स्पेनिस फ्लू, त्यसले चाहिँ लाखौँ करोडौँ मानिसहरूको चाहिँ ज्यान लगेको थियो विश्वभरबाट। त्यस्तै किसिमको महामारी अहिले फैलिएको छ। सारा वैज्ञानिकहरू, चिकित्सकहरू यसको निराकरणका लागि, यसको रोकथामका लागि लागेका छन्। रात दिन अहोरात्र अध्ययन अनुसन्धान गर्दैछन्, खटिँदैछन् रोकथामको लागि। तथापि यो कसैको पनि अहिलेसम्म यस्तो कुनै ठोस उपाय निस्कन सकेको छैन। यो बेला हाम्रो परम्परादेखि एकदम प्रमाणित विद्या, यो जुन हाम्रो योग अभ्यास, योग आयुर्वेदको चाहिँ जुन विधा छ, यो विधा अपनाएर हामीले आफूलाई एकदमै रोग प्रतिरोधी क्षमता वृद्धि गराउने र तनाव कम गर्ने काममा चाहिँ लाग्न चाहिँ जरुरी छ, जसले गर्दा हामीलाई यो महामारीबाट पनि जोगिनको लागि धेरै ठुलो ढाडस प्रदान गर्दछ।
गर्नुहोस्। श्वास बाहिर पेटभित्र, श्वास बाहिर पेटभित्र। यो कोभिड-19बाट जोगिनको लागि जापानमा यो योगसँग सम्बन्धित धेरै संस्थाहरू क्रियाशील भएका छन्। जब कोभिड-19को सुरुवात भयो करिब 1.5 वर्ष अगाडिदेखि, त्यति बेला जति जापानिजहरूले योग अभ्यासलाई एउटा दैनिक दिनचर्याको अपनाइरहेका थिए त्यसको 4 गुणा अहिले हेर्ने हो भने सर्वेको आधारमा बोल्नुपर्दा 4 गुणा बढी जापानिजहरूले योग अभ्यासलाई आफ्नो दैनिक दिनचर्याको रूपमा अपनाइसकेका छन्। त्यस्तै युएसमा समेत 3 करोडभन्दा बढी व्यक्तिले योग अभ्यास गर्न सुरु गरिसकेका छन्। अब हामी नेपाल, भारत जस्ता मुलुकहरू जो पहिल्यैदेखि नै हामीले योग अभ्यासलाई अँगाल्दै आएको, आफ्नो एउटा विधाको रूपमा लिएको, हामीले यसलाई घर घरमा, प्रत्येकको घर घरमा चाहिँ पुर्याउनु जरुरी छ। यो काम अहिले जापानमा बसेर पनि यसरी चाहिँ गराउन लाग्नु भएको छ। यहाँहरूप्रति यो आभार गरेर साध्य नै छैन, यति राम्रो काम गर्नुभएको छ। यसलाई निरन्तरता दिनु जरुरी छ। एउटा केवल प्रचार प्रसारको रूपमा मात्र नभएर जनचेतना नै जागृत गराउने, सबैलाई अभ्यस्त नै गराउने, अभ्यासमै लगाउन जरुरी छ। सबैले अभ्यास गर्नु जरुरी छ। अभ्यास वैराग्याभ्याम तन्निरोध, योग चित्तवृत्ति निरोध भनिन्छ। चित्तका वृत्तिहरूलाई निरोध गर्नु नै योग हो। यो कसरी हुन्छ त भन्दा अभ्यास वैराग्याभ्याम तन्निरोध, अभ्यास र वैराग्यको माध्यमबाट मात्रै हुन्छ। यो के गर्ने त भन्दा सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवित दृढ भूमि भनिएको छ। यसलाई आदर सत्कारपूर्वक एवं नीति नियम पालन गर्दै एवं लामो अवधिसम्म यसको साधना गरेपछि मात्रै चाहिँ यो यसको फल प्राप्त हुन्छ। त्यसकारण यसलाई निरन्तरता दिन पनि जरुरी छ। केवल प्रचार प्रसारको लागि मात्रै नभएर यसलाई दिनचर्याको रूपमै अपनाउन जरुरी छ। महर्षि पतञ्जलिले अष्टाङ्ग योगको रूपमा प्रतिपादन गर्नुभएको विधा, यसलाई धेरै पहिले धेरै पहिले वर्षदेखि नै चलिआएको बनेको शास्त्र थियो। त्यो शास्त्र केही समय अलिकति निष्क्रिय रूपमा रह्यो। यसलाई स्वामी रामदेवजी महाराजले जुन योग अभ्यासको माध्यमबाट र आस्था च्यानलबाट र विभिन्न आजकल त विभिन्न च्यानलहरूबाट निःशुल्क रूपमा यो योग अभ्यास गराउँदै आउनु भएर जन जनमा विश्वका सम्पूर्ण मुलुकहरूमा सम्पूर्ण नागरिकहरूको घर घरमा पुर्याउने जुन अभियान चलाउनु भयो र त्यो अभियानमा पतञ्जलि योग समिति नेपाल पनि कटिबद्ध भएर लागेको छ। यसका नेपालमा पतञ्जलि योग समिति नेपाल अन्तर्गत करिब 1 लाख जति शिक्षकहरू उत्पादन भइसकेका छन् र सबै निःशुल्क रूपमा बिहान 5 बजेदेखि 7 बजेसम्म सेवामा संलग्न छन्। यिनीहरूको सेवा लिनु जरुरी छ। यो सबैको लागि हो, एकदम यसमा कुनै स्वार्थ छैन, निस्वार्थ रूपमा सेवा गरिरहेका छन्। यो सेवाको मौका यहाँहरू पनि समाहित हुनुहोस् र आफूले जानेदेखि फेरि पछि सेवामा पनि समर्पित हुनुहोस्। यही मेरो शुभभाव छ, शुभकामना छ। श्वास बाहिर पेटभित्र, श्वास बाहिर पेटभित्र। अहिलेको कोभिड-19 को अवस्थामा भस्त्रिका प्राणायाम, यो कपालभाती प्राणायाम र अनुलोम विलोम प्राणायाम यो इम्युन सिस्टम, फोक्सोको क्षमता मजबुत गराउनमा एकदमै प्रभावकारी छन्। त्यस्तै भ्रामरी, उद्गीत र प्रणव ध्यान यो चिन्ता तनाव दूर गर्नको लागि, एङ्जाइटी हटाउनको लागि एकदमै महत्त्वपूर्ण छन्। कम्तीमा पनि यिनीहरूको अभ्यास हामीले गऱ्यौँ भने केही हदसम्म हामी यो कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुन सक्छौँ। अति एकदमै आक्रमणै भइसक्यो भने यो चिकित्सकको सल्लाह अनुसार हामीले अरू थप विधिहरू त अपनाउनु नै पर्दछ, तर रोग लाग्नुभन्दा अगाडिदेखि नै यी प्राणायामहरू, आसनहरू, व्यायामहरू हामीले गऱ्यौँ भने हामीलाई रोग लाग्नबाट जोगाउन एकदमै मद्दत गर्दछ। त्यस्तै आयुर्वेदिक पद्धति जुन हाम्रो भान्सामा चाहिँ उपलब्ध छन्, भान्सालाई एउटा औषधिको घरको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। भान्सामा प्रयोग हुने बेसार, अदुवा, लसुन, प्याज लगायतका जुन जिरा, मरिच अनि ल्वाङ, सुकमेल लगायतका वस्तुहरू, दालचिनी लगायतका वस्तुहरू हाम्रो घर, हाम्रो भान्सामै छन्। ती प्रयोग गरेर अनि त्यसमा अहिले यो गुर्जो एकदमै विशेष रूपमा चाहिँ गुर्जोलाई मानिएको छ। गुर्जो लगायत गुर्जो अनि दालचिनी, यसरी बेसार, अदुवा, सुठो, मरिच, हरोभरो अमला, ल्वाङ, सुकमेल, पिपला लगायतका वस्तुहरू मिलाएर हामीले त्यसको काँडा दैनिक रूपमा चाहिँ सेवन गर्ने गऱ्यौँ भने हामीले दुधको चिया खानुभन्दा त्यसलाई रिप्लेस गरेर त्यो वस्तुको काँडा खाएर हामीले गऱ्यौँ भने एकातर्फ हाम्रो इम्युन सिस्टम चाहिँ डेभलप हुँदै जान्छ, मजबुत हुँदै जान्छ भने अर्को त्यो जुन दुधको चिया र विभिन्न किसिमको चाहिँ हामीले चियाबाट चाहिँ विकारहरू हामीले चाहिँ सेवन गरिरहेका छौँ, त्यसबाट पनि छुटकारा पाउन सकिन्छ। यसलाई एउटा चाहिँ अपर्च्युनिटीको रूपमा पनि चाहिँ लिन जरुरी छ। हाम्रो सम्पूर्ण देशभरिमा जताततै जडीबुटीहरू उत्पादन हुन्छ, जानेर नजानेर हामीले तिनी खाइरहेका थियौँ। त्यसैले गर्दा पनि यो कुनै भौतिक समृद्धि नहुँदा पनि हामी चाहिँ कोभिडको त्यति ठुलो प्रकोपबाट चाहिँ गुज्रिनु परेको छैन। केही अलिकति हेलचेक्राइँ भयो, विभिन्न ठाउँहरूबाट चाहिँ हाम्रो प्रवेश हुँदा चाहिँ त्यसमा चाहिँ रोकथाम गरिएन, त्यसमा चाहिँ अलि सक्रियता त्यति बेला होसियारीपूर्वक गरिएन, त्यसैले गर्दा यो सङ्क्रमण फैलिँदैछ। यसलाई रोक्नको लागि जरुरी छ। नेपाल सरकारले तय गरेका मापदण्डहरू सबैले पालन गर्न जरुरी छ। पालन गर्दै योग अभ्यासलाई पनि अगाडि बढाउँ। यो तनावको कारणले गर्दा हाम्रो टाउको दुख्छ, घाँटी दुख्छ, निद्रा नलाग्ने हुन्छ, विविध प्रकारका चाहिँ हामीलाई चाहिँ रोग लाग्ने चाहिँ अवस्था आउँछ। त्यसैले यो तनाव मुक्त पनि हुनुपर्दछ र त्यसको लागि हामी पहिला इम्युन सिस्टम डेभलप गरौँ अनि तनाव मुक्त हुने अभ्यास पनि गर्दै गरौँ। आउनुहोस् अब अनुलोम विलोम प्राणायाम गरौँ। हाम्रो समय धेरै कम छ, अब छोटो अनुलोम विलोम प्राणायाम गरौँ, त्यसपछि भ्रामरी उद्गीत र प्रणव ध्यान गरेर आजको सेसनलाई हामी अन्त्य गर्दछौँ। देब्रे नाकबाट श्वास लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। यही प्रक्रिया लगातार गर्दै गर्नुहोस्। देब्रेबाट श्वास लिनुहोस्, दाहिनेबाट छोड्नुहोस्, दाहिनेबाट श्वास लिनुहोस्, देब्रेबाट छोड्नुहोस्। अल्टरनेट नस्ट्रल ब्रिदिङ एक्सर्साइज, यसले हाम्रो शरीरमा भएका ससाना नसनाडीहरू, 72 करोडभन्दा बढी नसनाडीहरूलाई परिशुद्ध गर्ने काम गर्छ। विशेष गरी इडा, पिङ्गला, सुषुम्ना, यो चन्द्र र सूर्य नाडी लगायत यो सुषुम्ना नाडीलाई यसले मालिस गर्ने काम गर्दछ, सक्रिय बनाउने काम गर्दछ, त्यहाँ भएको विकारलाई हटाउने काम गर्दछ, खुलाउने काम गर्दछ। ती मुख्य नाडीहरू खुलेपछि अरू साना साना नसनाडीहरू सबै खुल्दछन्। हाम्रो शरीरका सम्पूर्ण भागहरूमा ती नसनाडीहरू खुलेपछि त्यहाँ अक्सिजनयुक्त रगत पुग्दछ र सबै शरीर चलायमान हुन्छ। अति उपयोगी अभ्यास हो यो। फोक्सोको श्वास भर्दा फोक्सोमै मात्रै भरौँ, फोक्सो फुल्छ, डायफ्राम फुल्छ, छाती फुल्छ, पेट हल्का सङ्कुचनकै अवस्थामा होस्। पुरा श्वास छोड्दा पुरा श्वास छोडिदिउँ, पुरा श्वास लिउँ।
लगातार गर्दै गर्दै गरौँ। आज हामी अनुलोम विलोम प्राणायामको अहिले प्र्याक्टिस गर्दैछौँ। अल्टरनेट नोस्ट्रल ब्रिदिङ एक्सर्साइज, यसले साइनस, सर्दी, एलर्जी, श्वास सम्बन्धी रोग, दम, खोकी जस्ता समस्या र साइनसलाई समेत समाधान गर्ने काम गर्दछ। त्यस्तै माइग्रेन पेन, एकदम दीर्घ टाउको दुख्ने समस्या, त्यस्तो समस्यामा पनि यो एकदम प्रभावकारी छ। माइग्रेन पेनको जुन औषधि नै छैन त्यसलाई समेत यसले चाहिँ निर्मूल पार्ने काम गर्दछ। लगातारको अभ्यासले माइग्रेन पेन पनि ठिक हुन्छ, चिन्ता मुक्त हुन्छ, अनिद्रा दूर हुन्छ। एकदमै राम्रो अभ्यास हो। लगातार 3 मिनट 5 मिनटबाट सुरु गरेर 10 मिनट 15 मिनट, स्वस्थ व्यक्तिले 15 मिनट दैनिक अभ्यास गर्दा यसले एकदमै ऊर्जा दिने काम गर्छ। रोग लागेको अवस्था छ भने यसको दोब्बर समय, एकदम कडा रोग लागेको छ भने बिहान आधा घन्टा, साँझ आधा घन्टा अनुलोम विलोम प्राणायाम हामी गर्न सकिन्छ। यो गर्न हामी सल्लाह दिन्छौँ। एकदमै कुनै तनाव नलिकन सरर श्वास लिने, सरर श्वास यसरी गर्नुहोस्। प्राणायाम, व्यायाम, आसन, प्राणायाम, सूक्ष्म व्यायाम, यसको साथसाथै हामी षट्कर्मका क्रियाहरू, जलनेति, सूत्रनेति जस्ता क्रियाहरू अनि त्यस्तै दौती, बस्ती अनि कपालभाती अघि गऱ्यौँ, नौली, त्राटक जस्ता क्रियाहरू पनि हामीले गऱ्यौँ भने हाम्रो शरीर एकदमै फुर्तिलो हुन्छ, शौच एकदमै क्लियर हुन्छ, जसले गर्दा यो विकारहरू सबै बाहिर निस्केर शरीर एकदमै बलियो हुन्छ, आत्मबल बढ्दछ र यस्ता यो अहिलेको सङ्क्रमणलाई परास्त गर्ने हिम्मत पनि चाहिँ आउँछ। यति भन्दैमा फेरि एकदम सँग मैले त योग गरेको छु, त्यस कारण मैले जे गरे पनि हुन्छ भन्ने जस्तो नगर्नु होला। एकदम परहेजमा बसेर योग अभ्यास पनि गर्ने, मापदण्ड पालन गर्दै हामीले चाहिँ सेवामा चाहिँ खट्यौँ भने हामी एकदमै स्वस्थ हुन सक्छौँ। छिटै नै हामीले कोरोनालाई जितेर देशलाई कोरोना मुक्त देश बनाउन सक्छौँ। यो अभियानमा चाहिँ सबै लाग्न जरुरी छ। आउनुहोस् अब भ्रामरी, उद्गीत र प्रणव ध्यान गर्छौँ। 3 पटक भ्रामरी प्राणायाम गरौँ, 3 पटक उद्गीत प्राणायाम। यो 3वटा औँला नाकको फेरमा आँखा ढाक्ने गरी राख्ने, तर्जनी औँलालाई निधारमा राखिदिने, यो अङ्गुष्ठाले कान बन्द गरेर मुख बन्द गरेर श्वास लिने नाकबाट, अनि मुख बन्द गरेर भित्रभित्र ओमको उच्चारण, नाकबाटै श्वास जाने गरी ओमको उच्चारण गर्ने, जसले गर्दा भमरा गुन्जे जस्तो आवाज आउँछ, त्यही आवाजका साथ गरौँ। आउनुहोस् भ्रामरी प्राणायाम, भरौँ श्वास। विश्राम गरौँ। अब उद्गीत प्राणायाम ओमको उच्चारण गर्दछौँ। भरौँ श्वास। ओ एकैछिन मौन शान्त रहनुहोस्।
आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गर्नुहोस्, ओमकारलाई अवस्थित गर्नुहोस् र ओमकारको जप गरौँ। श्वास प्रश्वास एकदम बिस्तारै। दुवै हातलाई शिरमाथि लैजाउँ, एक आपसमा रगडौँ, तातो बनाउँ। तातो हत्केलाले आँखा सेकिदिउँ, अनुहार मालिस गरौँ, हत्केलाभित्रै आँखा बिस्तारै खोलौँ। आउनुहोस्। अब यो फेरि पनि म जुन यो सोसाइटीबाट चाहिँ यो काम भयो उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। समय मातृभूमिका लागि कोभिड-19 सङ्क्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापान। म आफू पनि अघि भने म जापानमा मास्टर डिग्री गर्दा 2 वर्ष बसेको, त्यसपछि रिसर्चको सिलसिलामा र विभिन्न तालिमका कार्यक्रमको सिलसिलामा जापानमा बसेको हुनाले म नेपाल बाहिर अर्को मुलुक जापानमै बढी बिताएको छु। त्यस्तै पहिलो मेरो विदेश भ्रमण पनि जापान नै थियो। त्यसैले जापानसँग चाहिँ आफ्नो एउटा साह्रै नै आत्मीयताको त्यस्तो चाहिँ सम्बन्ध छ। त्यो मुलुकमा चाहिँ रहेर नेपाली दाजुभाइहरूले यसरी यो जुन अभियान चलाउनु भएको छ यसप्रति म फेरि पनि आभार व्यक्त गर्दछु। र अब हामी यसका सञ्चालक सम्पूर्णलाई धन्यवाद दिँदै यो सफलताको कामना गर्दै हामी शान्ति पाठ गर्दछौँ। आउनुहोस्। ओम दौ अन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः रो शान्तिरोषधय शान्तिः वनस्पतयः शान्तिर्विश्वेर्देवा शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ धरती मातालाई ढोग गरौँ र भनौँ नेपाल आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय। यहाँहरू सबैको पश्चिमा मुलुकमा हुनुहुन्छ भने बिहान भएको छ, दिन शुभ होस्। पूर्व मुलुकमा शुभरात्रि। ओम लोका समस्ता सुखिनो भवन्तु।